लसो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण दर्शकवृन्दहरूमा म लामा सङ्घको तर्फबाट टसी दिलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि दुई दिनको योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो युट्युब च्यानलमा स्वागत जनाउँदै साथै ती दुई दिनको योगफलहरूलाई म सुरु गर्न चाहन्छु र भन्दै अब त्यस दुई दिनको योगफलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब त्यस दुई दिनमा अगाडिको दिनको बार चाहिँ पर्न गएको रहेछ मङ्गलबार अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको जुन 2 तारिक र नेपाली महिनाको चाहिँ जेठ 19 गते अनि तिब्बती महिनाको चाहिँ 6 चुप दिन अर्थात् 17 गते पर्न गएको रहेछ। अब यस दिनको योगफलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यस दिनको योगको फल चाहिँ तपाईँको साम्य ठेपा पर्न गएको रहेछ। अब साम्य ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि सा भन्नाले चाहिँ माटो अनि मे भन्नाले चाहिँ अग्नि। अब माटो र अग्निको योग पर्न गएको छ अनि यस योगलाई चाहिँ हामीले दहन योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि अब यो योग चाहिँ राम्रो योग छैन अनि यस योगमा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ अब यस योगमा चाहिँ कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्नु हुँदैन। यस योग परेर कुनै पनि कार्यहरू गर्नुभएको छ भने त्यस कार्यलाई सफल तुल्याउन अति नै कष्टकर भएर जानेछ। अब यस योगमा चाहिँ हामीले कुनै पनि क्रोधित कार्यहरू जस्तै स्वरहरू, मेखाहरू, धोक्पाहरू गर्नको निम्ति चाहिँ अति नै राम्रो मानिन्छ। र भन्दै अब यस दिनमा फेरि दुईटा योगको फल पर्न गएको रहेछ अनि अर्को योगको फल चाहिँ के कस्तो रहेछ त अनि कति बजीदेखि रहेछ त भन्दाखेरि अब अर्को योगको फल चाहिँ तपाईँको दिनको 2 बजेर 59 मिनट 59 सेकेन्डदेखि चाहिँ मेचु ठेपा पर्न गएको रहेछ। अब यो मेचु ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ मे भन्नाले चाहिँ अग्नि अनि छु भन्नाले चाहिँ जल, अग्नि र जलको योग पर्न गएको छ अनि यस योगलाई चाहिँ हामीले मरण योग अथवा मृत्यु योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि अब यो योग एकदमै नराम्रो योग हो अनि यस योगमा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ अब यस योगमा चाहिँ हामीले कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुँदैन, लामो यात्राहरू गर्न हुँदैन, विदेश यात्राहरू पनि गर्न हुँदैन, गाडीहरूतिर हिँड्दा पनि हामीले धेरै नै सतर्कता अपनाएर हिँड्नुपर्ने हुँदछ। मरण योगहरू परेको कारणले गर्दाखेरि अब दुर्घटनाहरूतिर पनि पर्न सक्छ। र भन्दै अब यस योगलाई चाहिँ हामीले एकदमै दूषित कार्यहरूमा चाहिँ प्रयोग गरिन्छ। र अब यस दिनको दुईटा योगको फल राम्रो छैन रहेछ। र साथै हामीले अर्को नामको विषयमा हेर्नु पर्दाखेरि अब नामको च्यु 10वटा नामको हुन्छ अनि ती 10वटा नामको मध्ये चाहिँ यस दिनको नामको चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि अब नामको चाहिँ तपाईँको भाग पर्न गएको रहेछ। अब यो भाग नामको परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ अब यो भाग नामको परेको बेलामा हामीले विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्न हुँदैन। र अब यो भाग नामको महिनामा 3वटा पर्ने गर्दछ अनि कहिले कहिले पर्दो रहेछ त भन्दाखेरि अब यो तिब्बती महिनाको 6 चुप दिन 17 गते हो। त्यसै गरी अब यो 7 गते, 17 गते र 27 गते यी तिनवटामा चाहिँ भाग नामको पर्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ अब हामीले यस दिनको यो लासा सोक्सा अनि सेसा बारेमा हेर्नु पर्दाखेरि अब लासा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार हो। सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तिनवटा लासा सोक्सा सेसा मध्ये चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ लासा चाहिँ तपाईँको साँप वर्ग र घोडा वर्ग, ढिलो अनि तालोको चाहिँ लासा पर्न गएको छ अनि अर्को चाहिँ मुसा वर्ग र सुँगुर वर्ग, चिवालो अनि फाक्लोको चाहिँ सोक्सा पर्न गएको रहेछ। र अर्को चाहिँ बाँदर वर्ग र चरा वर्ग, टेलो अनि छ्यालोको चाहिँ सेसा पर्न गएको रहेछ। अब यी तिनवटा लासा सोक्सा सेसाहरूलाई हजुरहरूले राम्रोसँगले याद गरिराख्नुहोस् होला, यी सधैँ पर्मानेन्ट बस्ने गर्दछ। भन्दै अर्को चाहिँ अब यस दिनको हामीले पौनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा पौनापातहरू गर्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ यस दिनमा चाहिँ पौनापातहरू गर्नु परेमा चाहिँ उत्तर दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। र अब हजुरहरू यस दिनमा पौनापातहरू गर्नु परेमा यो उत्तर दिशा पारेर जान सक्नुहुनेछ। भन्दै अर्को चाहिँ अब यस दिनको कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ अब यस दिनमा चाहिँ कपालहरू काट्न नहुने रहेछ। यस दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ दुःख पीडाहरू आइलाग्छ भनेर बताएको छ। र भन्दै अब यस दिनमा कपालहरू काट्ने दिन राम्रो छैन, हजुरहरूले नकाट्नुहोस् होला। भन्दै अन्तमा यस दिनको समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 11 बजेको राम्रो छ अनि रात्रिमा 9 बजेको राम्रो छ र बिहान पाखा 4 बजेको राम्रो छ। अब यी तीनवटा समयहरू राम्रो छ। हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी समयहरूलाई हेरेर गर्न सक्नुहुनेछ भन्दै अब यस दिनको योग फल यति नै रहेछ। र साथै हामीले अर्को दिनको योग फललाई हेर्नु पर्दाखेरि अब अर्को दिनको बार चाहिँ पर्न गएको छ बुधबार अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको जुन 3 तारिक र नेपाली महिनाको चाहिँ जेठ 20 गते अनि तिब्बती महिनाको चाहिँ छे चोग्गे अर्थात् 18 गते पर्न गएको रहेछ। र भन्दै अब यस दिनको नामगोहरू के कस्तो र भन्दै अब यस दिनको योगफलहरू के कस्तो रहेछ त भन्दाखेरि अब यस दिनको योगको फल चाहिँ छुङ्गी ठेपा पर्न गएको रहेछ। अब छुङ्गी ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि छुङ्गी ठेपा भन्नाले चाहिँ छु भन्नाले चाहिँ जल अनि इ भन्नाले चाहिँ दुई, जल दुईको योग पर्न गएको रहेछ। अनि यस योगलाई चाहिँ हामीले अमृत योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि अब यो योग चाहिँ एकदमै राम्रो योग हो। अनि यस योगमा के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ अब यस योगमा चाहिँ विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति राम्रो मानिन्छ अनि व्यापार नयाँ बिजनेस सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति पनि राम्रो मानिँदो रहेछ। नयाँ खेतीपातीहरू लाउन भयो, बर बिरुवाहरू लाउन भयो अनि कुनै पनि सरसफाइ अभियानहरू गर्नको निम्ति पनि राम्रो मानिन्छ र औषधिहरू बनाउनको निम्ति र औषधिहरू सेवन गर्नको निम्ति पनि राम्रो मानिँदो रहेछ। अनि आयुको पूजाहरू गर्नुभयो, अभिषेकहरू ग्रहण गर्नुभयो, आयुको मन्त्रहरू जप ध्यान साधनाहरू गर्नको निम्ति पनि एकदमै राम्रो मानिन्छ। र यसै दिन पारेर अब हामीले नानीहरूलाई फर्स्ट नयाँ स्कुल एडमिसनहरू है, न्यू एडमिसन स्कुल भर्नाहरू गर्नको निम्ति पनि एकदमै राम्रो योग मानिन्छ। र भन्दै अब यस दिनको यो योगको फल एकदमै राम्रो रहेछ। र साथै अब हामीले अर्को चाहिँ यस दिनको नामको विषयमा हेर्नु पर्दाखेरि अब नामको च्यु 10वटा नामको हुन्छ अनि ती 10वटा नामको मध्ये चाहिँ यस दिनको नामको चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि नामको चाहिँ तपाईँको दूर पर्न गएको रहेछ। अब यो दूर नामको परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ दूर नामको परेको बेलामा चाहिँ हामीले मृतकको दाह संस्कारहरू गर्न हुँदैन। र अब यो दूर नामको महिनामा तीनवटा पर्ने गर्दछ र कहिले कहिले पर्दो रहेछ त भन्दाखेरि अब यो तिब्बती महिनाको छेचोग्गे 18 गते हो। त्यसै गरी 8 गते, 18 गते र 28 गते यी तीनवटामा चाहिँ दूर नामको पर्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ यस दिनको यो लासा सोक्सा अनि सेसा बारेमा हेर्नु पर्दाखेरि अब लासा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार हो। सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तीनवटा लासा सोक्सा अनि सेसा मध्ये चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ लासा चाहिँ तपाईँको मुसा वर्ग र सुँगुर वर्ग, चिवालो अनि फाक्लोको चाहिँ लासा पर्न गएको छ। अनि अर्को चाहिँ गोरु वर्ग, गरुड वर्ग र कुकुर वर्ग, लङ्लो, ढुक्लो अनि खिलोको चाहिँ सोक्सा पर्न गएको छ। अनि अर्को चाहिँ साँप वर्ग र घोडा वर्ग, ढिलो अनि तालोको चाहिँ सेसा पर्न गएको छ। र भन्दै अब यस लासा सोक्सा सेसालाई हजुरहरूले राम्रोसँगले याद गरिराख्नुहोस् होला, यी सधैँ पर्मानेन्ट बस्ने गर्दछ। भन्दै अर्को चाहिँ यस दिनको पौनपातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा पौनपातहरू जानु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ यस दिनमा पौनपातहरू जानु परेमा चाहिँ दक्षिण दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। र अब हजुरहरू पौनपातहरू जानु परेमा यी दक्षिण दिशा पारेर जान सक्नुहुनेछ। भन्दै अर्को चाहिँ यस दिनको हामीले कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा कपालहरू काट्नुहुन्छ कि हुँदैन त भन्दाखेरि अब यस दिनमा चाहिँ कपालहरू काट्न हुने रहेछ। अब यस दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ आर्थिक वृद्धि हुन्छ भनेर बताएको छ। र भन्दै अब यस दिनमा कपालहरू काट्नु हुने रहेछ, काट्ने दिन राम्रो छ। भन्दै अन्तमा हामीले यस दिनको समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 8 बजेको राम्रो रहेछ र दिनमा 3 बजेको राम्रो छ, रात्रिमा 7 बजेको राम्रो छ अनि बिहान पाखा 2 बजेको राम्रो छ। भन्दै अब यी चारवटा समयहरू राम्रो रहेछ। हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी चारवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ। भन्दै अब यी दुई दिनको योगफलहरू यति नै रहेछ। र अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष हजुरहरूलाई जानकारी दिलाउनको निम्ति अर्को योगफलको भिडियो लिएर हजुरहरू समक्ष उपस्थित हुनेछु। भन्दै जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो लासा सोक्सा सेसा मेवा पर्खा खाम लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु। भन्दै योभन्दा अगाडिको कतिवटा भिडियोमा मैले कतिजनाको कमेन्टको उत्तर दिनु पाएको छुइनँ।
किनभनेदेखिलाई म एकदमै धेरै नै अहिले अलिकति यस बिचमा है, एक दुई दिन बिचमा एकदमै धेरै नै बिजी छु। त्यसले गर्दाखेरि मैले कमेन्टको उत्तर दिनु पाएको छुइनँ है। र हजुरहरूले यसमा अन्यथा नलिदिनुहोस् होला, म हजुरहरूलाई त्यसको उत्तर दिने प्रयास गर्नेछु है। र भन्दै अब हजुरहरूले कतिजनाले चाहिँ अब कतिवटा क्वेसन सोध्नु हुँदाखेरि लोखामहरू के केहरू सोध्नु हुँदाखेरि आफ्नो सालहरू है, अनि कतिले अब वर्गहरू मात्रै भन्नुहुन्छ नि त है। अन्त त्यसमा चाहिँ अब हजुरहरूले सालहरू पनि मेन्सन गरिदिनुहोस् होला है, लेखिदिनुहोस् होला। र म हजुरहरूलाई त्यस मुताबिक म हेरेर भन्ने गर्नेछु है। र यो बिचमा चाहिँ अलिकति म बिजी छु, हजुरहरूले अन्त धैर्य गरिदिनुहोस् होला। म हजुरहरूलाई एक दुई दिन बादमा म प्रश्नको उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लसो, थुजेछे,